सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माण गर्न छलफल सुरु गरेको छ। आर्थिक संकटका कारण स्रोतमा संकुचन आएको भन्दै बजेटको सिलिङ घटाएर ल्याउने तयारीमा सरकार जुटेको छ।
सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि छलफल कार्य सुरु गरेको छ। स्रोत समितिको बैठकमा बजेट निर्माणका लागि स्रोत जुटाउने विषयमा धमाधम छलफल भइरहेको छ। सरकारले चालू आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको थियो। आगामी आर्थिक वर्षका लागि 19 खर्ब 31 अर्ब रुपियाँ बराबरको बजेट ल्याउन मध्यकालीन संरचनामा तोकिएको छ। तर आर्थिक संकटका कारण स्रोतमा आएको संकुचनसँगै सरकारले बजेटको सिलिङ घटाउन लागेको छ। कोरोना संक्रमण तथा रूस युक्रेन युद्धका कारण विश्व अर्थतन्त्रमा संकुचन आएका कारण स्रोतमा समेत संकुचन आएको छ।
स्रोत संकुचन समग्रमा भएको कारणले त्यो मध्यमकालीन खर्च संरचनाले तोकेको 19 खर्ब 31 अर्बको बजेट ल्याउन नसकिने र यसलाई चाहिँ अलि ऱ्यासनल अहिलेको अवस्थामा व्यवहारिक के हुन्छ त्यस अनुसार चाहिँ बजेट ल्याउनु पर्दाखेरि अलि सानो आकारको हुने त्यो अवस्था।
विगतका वर्षहरूमा राजस्व संकलनले चालू खर्च र केही मात्रामा वित्तीय खर्च समेत धान्दै आएको भए पनि यसपालि भने राजस्व संकलनले चालू खर्च पनि धान्न नसक्ने अवस्था आएपछि सरकारले बजेटको आकार खुम्च्याउन लागेको हो। आन्तरिक राजस्व विभागका अनुसार पुस मसान्तसम्ममा 2 खर्ब 21 अर्ब रुपियाँ मात्रै राजस्व संकलन भएको छ। क्यामेरामा प्रद्युम्न मिश्र र अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।